भर्खरै मात्र बालेन शाहले सुदूरपश्चिममा गरेको सम्बोधनको क्रममा राखेका आफ्ना एजेन्डाहरू अति नै नेपाली जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने अति सरल प्र्याक्टिकल एजेन्डाहरू थिए। एकदम उहाँको एजेन्डाहरू धेरै हाई ठुला ठुलाहरू थिएन, सिम्पल अति आवश्यक कुराहरू एजेन्डामा समेटिएका थिए। एजेन्डाहरूमा विपन्न गरिब गोजीमा पैसा नहुनेले उपचार गर्न पाउनु पर्यो, शिक्षा पाउनु पर्यो। 2 वर्षमा बन्ने बाटो 20 वर्षसम्म पनि नबन्ने परिपाटीको अन्त्य गरेर 2 वर्षमा बन्ने बाटो 1.5 वर्षमा बन्नु पर्यो। अनि अर्को, हाम्रो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेका छन्, किन स्विजरल्यान्ड बनाउनु पर्यो? हाम्रो यो सुदूरपश्चिमको रामारोशन बडीमालिका स्विजरल्यान्डको बाउ यहीँ छ, हामीले किन स्विजरल्यान्ड बनाउनु पर्यो? हामी नेपालीहरू माल पाएर चाल नपाएका हौँ। हामीसँग प्राकृतिक सौन्दर्यको हिसाबले, प्राकृतिक स्रोत साधनको हिसाबले भरिपूर्ण धनी छौँ। त्यो स्रोतलाई हामीले उपयोग प्रयोग गर्न जानेका छैनौँ भनेर उहाँले कुरा राख्नुभएको थियो। यी तिनटै एजेन्डा राम्रो हुँदा हुँदै पनि तर मलाई पहिलो एजेन्डा, एउटा एजेन्डा अझ बढी मेरो मन छोयो। त्यो कुन हो भने गरिब विपन्न गोजीमा पैसा नहुनेले पनि उपचार गर्न पाउनु पर्यो। यो कुरा भनेको सिधै जनताको, नेपाली नागरिकको जन्मसिद्ध अधिकार, मौलिक हक अधिकारभित्र पर्ने कुरा छ। जो मान्छे जन्मिन बित्तिकै गाँस बास कपास शिक्षा स्वास्थ्य भनेको यो जन्मसिद्ध अधिकारभित्र पर्छ। तर हाम्रो नेपाली नागरिकहरूले यो जन्मसिद्ध धेरै ठुलो ठुलो अधिकार त परै जाओस्, यी जन्मसिद्ध अधिकार मौलिक हक अधिकारभित्र भएका कुराहरू पनि पाउन सकेका हुँदैनौँ। कति विडम्बना हेर्नुहोस्, नेपाली नागरिकहरू, कति नागरिकहरू गोजीमा पैसा नभएको हुनाले उपचार गर्न नपाएर अकालमा मृत्यु हुनु परेको हुन्छ। यो कुराले मैले लामो समयदेखि मेरो मन छोएको थियो। साँच्चीकै भन्नुपर्दा मेरो मनकै कुरा बालेन शाहले बोलिदिनु भएको जस्तो मलाई लाग्यो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। मान्छेले पहिला बाँच्न पाउनुपर्छ, मान्छे पहिला बाँच्न पाउनुपर्छ, त्यसपछि अरू विकासका कुरा, अरू अरू कुराहरू हुन्छ। यो औषधि उपचार गर्न पाउनु भनेको मान्छे बाँच्न पाउने अधिकारसँग सिधा जोडिएको कुरा हो। त्यसै कारणले अबको दिनमा यदि बालेनको सरकार भयो भने, अरू कुनै सरकार भयो भने यो मुद्दालाई पहिलो प्राथमिकतामा राखेर नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो पनि माग छ। जो आउनेवाला सरकार छ तिनलाई मेरो अनुरोध पनि छ। जस्तै यहाँ अमेरिकामा, विकसित देशहरूमा यो कुराको सुनिश्चित छ, पैसा नहुनेले सरकारले नै उपचार गरिदिन्छ। यहाँ पहिला उपचार हुन्छ बिरामीको, बल्ल पैसाको कुरा हुन्छ। तर हाम्रो नेपालमा पहिला पैसा हुन्छ, त्यसपछि मात्र उपचार हुन्छ। पैसा छैन भने मान्छे मर्नु परेको हुन्छ। योभन्दा विडम्बना के हुन सक्छ? तपाईँ हामी इमेजिन गर्न सक्छौँ, मान्छेले नै बनाएको पैसा, त्यो पैसा नहुँदाखेरि मान्छेले अकालमा ज्यान गुमाउनु परेको हुन्छ। त्यसै कारणले यो बालेन शाहले राखेको यो मुद्दा चाहिँ सबैभन्दा मेरो मन छोएको र नेपाली जनताको अति आवश्यक पहिलो नम्बरको एजेन्डा मलाई यो लाग्छ। यदि बालेन सरकार भयो भने पहिलो उहाँले यो कार्यान्वयन गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। एउटा कुरा अर्को इम्पोर्टेन्ट रह्यो, 2 वर्षमा बन्नुपर्ने बाटो 20 वर्षसम्म पनि बन्दैन, यो परिपाटी छ नेपालमा। अब त्यो परिपाटीको अन्त्य गरेर 2 वर्षमा बन्नुपर्ने बाटो 1.5 वर्षमा बन्नु पर्यो भनेर कुरा गर्नुभएको छ। यो पनि अति महत्त्वपूर्ण छ। मेरो बुवाले भन्नुहुन्थ्यो, विकास दुई किसिमले हुन्छ अरे, एउटा गतिले, अर्को प्रगतिले। हाम्रो नेपालमा अहिलेसम्म अलिअलि विकास भएको पनि त्यो गतिले भएको छ, प्रगतिले भएको छैन। अब गतिले भनेको कस्तो हो भने आफै समय आएर समयले विकास गर्दै जानु। अर्को भने समयभन्दा अगाडि लागि परेर फड्को मार्नु, समयभन्दा अगाडि नै विकास हुनुलाई प्रगति भनिन्छ। जस्तै बालेन शाहले भन्नुभएको जस्तै 2 वर्षमा बन्नुपर्ने बाटो 1.5 वर्षमा बन्यो भने त्यो के हो? प्रगति हो। 2 वर्षमा बन्यो भने त्यो के हो? गतिले विकास भएको। अब हाम्रो त न गतिले विकास भएको छ न प्रगतिले विकास भएको छ। न 2 वर्षमा बनेको छ न 1.5 वर्षमा बनेको छ, 20 वर्षसम्म पनि बनेको हुँदैन। त्यसै कारणले अब हाम्रो नेपालले आगामी दिनमा गतिले भन्दा पनि प्रगतिले विकास गर्ने नेता हामीले चाहिएको छ। अब फागुन 21 गते आउन लागिसक्यो। यो दिन भनेको हामी नेपालीहरूको भाग्य र भविष्य कोर्ने दिन हो। यो दिन हाम्रो हातमा छ देशलाई कस्तो बनाउने भन्ने कुरा। तपाईहरूले आफ्नो अमूल्य मतदान हजारचोटि सोचेर, थिङ्क गरेर, आफ्नो लागि मात्र नसोचेर भावी सन्ततिको लागि सोचेर, हाम्रो लागि होइन, राम्रो नेता प्रगति गर्ने, मैले भने जस्तै गति पनि होइन, अब प्रगतिले विकास गर्ने नेतालाई हामीले चुनौँ, भोट दिउँ, त्यसपछि हाम्रो कल्याण हुनेछ। नत्र भने हाम्रो नेपाल फेरि जिउको तिउँ हुनेछ। अब हामी नेपाली जनता सचेत हुनुपर्नेछ, किनभने नत्र यहाँ दुइटैको दोष देखिन्छ, नेताको पनि दोष देखिन्छ, जनताको पनि दोष देखिन्छ। यसमा फेरि मेरो बुवाले भन्नुभएको छ, जनताहरूले नेतालाई चोर चोर भनिरहेको हुन्छ। होइन होइन, जनता पनि चोर हो भन्नुभयो मेरो बुवाले। किन चोरलाई चुन्ने जनता झन् महाचोर हो भनेर भन्नुभएको थियो। त्यसै कारणले अब हामी के गरौँ, फागुन 21 गते चोरलाई चुन्ने महाचोर नबनौँ। हामी चेतनशील, सजग, प्रगतिशील, प्रगतिले विकास गर्न चाहने जनता बनौँ र आफ्नो अमूल्य मतदान सक्षम, इमान्दारी, प्रगति गर्ने नेतालाई चुनेर भोट दिनुहुन, आफ्नो मतदान गर्नुहुन सबैमा म अनुरोध गर्दछु।